आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। फिलिपीको पुस्तक 4 अध्यायको 4 र 4देखि 6सम्म पढिदिनुहोस् न कसैले है, अलिकति चर्को आवाजमा। फिलिपीको पुस्तक 4 अध्यायको 4देखि 6सम्म हामी पढौँ त। 4 अध्यायको 4देखि 6 पढौँ त हामी।
6सम्म।
परमप्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहोऊ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा विभिन्न किसिमको समयहरू आउने गर्छ। कहिलेकाहीँ खुसी हुने समय हुन्छ भने कहिलेकाहीँ दुखी हुने पनि समय हुन्छ। तर बाइबलले भन्छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। अनि कुनै पनि कुरामा चिन्तित नहो, होइन, निरन्तर धन्यवाद दिएर तिमीहरूको बिन्तीलाई जाहेर गर भनेर बाइबलले हामीलाई भन्छ। अनि यो वचनलाई हामी थाहा गर्दै आजको आराधनाभित्र पस्नेछौँ। तपाईँ र म भित्र हुनसक्छ कुनै समस्या हुनसक्छ, कुनै दुःख हुनसक्छ, केही कुराको खाँचो हुनसक्छ। तर यदि हामी यो वचनलाई थाहा गऱ्यौँ भनेदेखिलाई यो वचनले हामीलाई एकपल्ट आजको बिहानी फेरि पनि परमप्रभुले यही आवाज दिनुहुन्छ, प्रभुमा सधैँ आनन्द गर। आउनुहोस्, हामी छोटो धन्यवादको प्रार्थना गरौँ। हामीलाई अति नै प्रेम गर्नुहुने हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई पुत्र ख्रीष्ट येशूको नाउँमा अनि तपाईँले छोडिराख्नु भएको पवित्र आत्मामा भएर प्रभु यो बिहानी धन्यवाद दिँदछौँ। तपाईँको वचनले एकपल्ट फेरि पनि हामीलाई यो कुरालाई प्रभु साँच्चै नै हाम्रो हृदयमा हालिदिनु भएको छ। मानिसलाई संसारमा विभिन्न किसिमको समयहरू आउन सक्छ, तर हर समय प्रभुमा आनन्द गर भनेर तपाईँको वचनले भन्छ। प्रभु आज बिहान पनि प्रभु हाम्रो समस्या, हाम्रो जीवन, हाम्रो कुराहरूलाई हेऱ्यौँ भने हामीलाई धेरै दुःख लाग्न सक्छ, तर हाम्रो आँखा, हाम्रो मन, हाम्रो हृदय चाहिँ तपाईँमा केन्द्रित गर्छौँ। जुन क्रुसमा तपाईँ मर्नुभयो अनि तेस्रो दिन तपाईँ मृत्युलाई जितेर उठ्नुभयो अनि तपाईँले नै भन्नुभयो स्वर्ग र पृथ्वीका हरेक साँचाहरू चाहिँ मसँग छन् भनेर। प्रभु तपाईँले जुन विजय दिनुभएको छ त्यो विजयलाई प्रभु हेर्दै आजको बिहान तपाईँको अगाडि आउँदछौँ, तपाईँलाई आराधना गर्न, तपाईँलाई धन्यवाद दिन। हामीले गाउँदै गरेका गीतहरू, धुनहरूबाट प्रभु तपाईँलाई नै प्रभु आराधना भएको होस्, महिमा भएको होस्। अनि तपाईँको वचनले भन्छ प्रशंसाले चाहिँ छुटकारा ल्याउँछ, प्रशंसाले चाहिँ स्वतन्त्र पार्दछ भनेर। प्रभु जब जब हामी यो प्रशंसामा जोडिन्छौँ, हामीमा भएका हर किसिमका कुराहरूबाट चाहिँ हामीलाई तपाईँले छुटकारा दिनुहुनेछ प्रभु। धन्यवाद पवित्र आत्मा, तपाईँको सहायता, निर्देशन, तपाईँको आत्माले एक एकलाई काम गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया, हालेलुया।
हालेलुया।
हामी जीवनमा धेरैचोटि हार खाए तापनि हामीलाई जित विजय दिनुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि उहाँकै नाउँलाई हामी जब उचाल्छौँ, हामी भित्र पनि त्यो विजेताको सन्तान हामी हौँ भन्ने प्रमाण हामी पाइरहेका हुन्छौँ। हालेलुया। सबै मिली गाउनेछौँ विजय भन मण्डली भन्ने गीतलाई हामी सबैजना मिलेर गाउनेछौँ। ल, ताली। लैबरी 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 लै लै लैबरी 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 लै ओहो हो ओहो हो लैबरी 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 लै लै लैबरी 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 लै ओहो हो ओहो हो। सबैले विजय भन मण्डली उनको राज्य आएको छ, हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। है ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। ओहो हो, ओहो हो, लैबरी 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 लै लै लैबरी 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 लै, ओहो हो, ओहो हो। सितार बीडा बाजा बजाई अघि बढौँ मण्डली हो, बाइबल वचन प्रार्थनाले झल्काइदेऊ संसार यो, हाम्रो विजय भएको छ, हाम्रो विजय भएको छ। सबैले ताली बजाउनेछौँ। वचनको गहिराईमा डुब्दै भिज्दै जाऊ, उहाँको चेला भई अरूलाई सिकाउँदै जाऊ। फेरि वचनको गहिराईमा डुब्दै भिज्दै जाऊ, उहाँको चेला भई अरूलाई सिकाउँदै जाऊ। मृत्युलाई परसारी जीवनमा पुग्ने हामी, मृत्युलाई परसारी जीवनमा पुग्ने हामी। ओहो ओहो, ताली सबैले। आत्माको अगुवाईमा अनन्त रहस्य खोल, येशू हुन् उद्धारकर्ता, सारा विश्वलाई भन। आत्माको अगुवाईमा अनन्त रहस्य खोल, येशू हुन् उद्धारकर्ता, सारा विश्वलाई भन। थरी थरीका भजनले मुक्तिको बखान गर, थरी थरीका भजनले मुक्तिको बखान गर। ओहो, ओहो, सितार बीडा बाजा बजाई अघि बढौँ मण्डली हो, बाइबल वचन प्रार्थनाले झल्काइदेऊ संसार यो, हाम्रो विजय भएको छ, हाम्रो विजय भएको छ, हाम्रो विजय भएको छ, हाम्रो विजय भएको छ। हालेलुया।
हालेलुया।
हामी ठुलो ताली बजाउँदै परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने जुन दिन प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो अनि जुन दिन उहाँले आफ्नो पिताको त्रिएकताबाट उहाँ छुट्नुभयो अनि मृत्युलोकमा पस्नुभयो, उहाँ 3 दिनसम्म त्यो चिहानमा बसेर तेस्रो दिन पुनर्जीवित भएर उहाँले हामीलाई आज विजयको जीवन अनि विजेता दिनुभएको छ। त्यही विजयलाई घोषणा गर्दै मण्डलीहरू आनन्द मनाउँदै रमाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी हाम्रो मुखहरूलाई केही क्षण हामी खोल्नेछौँ, परमेश्वरलाई हामी भन्नेछौँ, कि परमेश्वर तपाईँले दिनुभएको त्यो विजयको कारणले गर्दा मैले आज मेरो जीवन साँच्चै नै आनन्दले मैले जिउन पाएको छु। तपाईँले दिनुभएको विजयको कारणले गर्दाखेरि प्रभु तपाईँले मलाई स्वतन्त्र पार्नु भएको, तपाईँको विजयको कारणले गर्दाखेरि आज मैले हर कुराहरूमा आशिष पाएको भनेर हामी यतिखेर परमेश्वरलाई भन्नेछौँ। तपाईँ परमेश्वर, हाम्रो आफ्नै परमेश्वर, तपाईँ परमेश्वर, मेरो परमेश्वर अनि सम्पूर्ण जीवनको मालिक नै प्रभु तपाईँ। यो आजको बिहानी प्रभु हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको निम्ति हाम्रा यी हृदयहरू खोल्दछौँ परमेश्वर। तपाईँको वचनले भन्छ, मेरो नजिक आओ अनि म तिमीहरूको नजिक आउनेछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। आउनुहोस् हामी यो बिहानी भन्नेछौँ, प्रभु मेरो हृदय अब म तपाईँको निम्ति खोल्दछु।
Yes.
मैले धेरै कुराको निम्ति मेरो हृदय खोलेँ, धेरै कुरालाई ठाउँ दिएँ, तर अन्तमा त्यसले मलाई कहिल्यै पनि शान्ति दिएन, त्यसले मलाई कहिले पनि विजय दिएन। तर आजको बिहानी प्रभु तपाईँको निम्ति मेरो हृदय खोल्दछु, तपाईँको निम्ति मेरो यी सम्पूर्ण हृदयहरूमा ठाउँ बनाउँदछु, जग्गा बनाउँदछु भनेर हामी परमप्रभुलाई भनौँ। एकपल्ट उहाँलाई यो हृदय खोलेर त्यो ठाउँ दिएर हेरौँ, तपाईँ र मेरो जीवनमा उहाँले यति धेरै ठुलो विजयलाई लिएर आउनुहुन्छ, आनन्दलाई लिएर आउनुहुन्छ। प्रभु जबसम्म मेरो जीवन, जबसम्म मसँग भएको कुरालाई प्रभु तपाईँको निम्ति अर्पण गर्न सक्दिनँ, तबसम्म तपाईँलाई मेरो जीवनमा दिन सक्दिनँ। प्रभु हामी बिहानी परमप्रभुलाई भन्नेछौँ, म अनि ममा भएका सबै कुरा चाहिँ तपाईँकै नै हो परमेश्वर। कुनै लोभ र लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानी हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले Anant अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत।
Yes, Lord Jesus.
साँच्चै नै प्रभु, जुन दिन तपाईँले त्यो क्रुसमा आफ्नो रगत बगाउनु भयो,
Yes, Lord. प्रभु तपाईँ अति महान हुनुहुन्छ।
तपाईँले सारा मानिस जातिसँग आफ्नो प्रेम तपाईँले देखाउँदै हुनुहुन्थ्यो।
तपाईँ भलो परमेश्वर हुनुहुन्छ।
तपाईँले आफ्नो अङ्गालोलाई तपाईँले खोल्दै हुनुहुन्थ्यो, मानिस जातिलाई आफू कहाँ तपाईँले बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यही रगतले प्रभु तपाईँले मलाई, हामी सबैलाई, तपाईँको प्रिय मण्डलीलाई तपाईँले धुनुभएको छ।
Yes, Jesus.
तपाईँ सिद्ध परमेश्वर हुनुहुन्छ जसले हामीलाई हाम्रो मार्गहरूमा डोर्याउनुहुन्छ परमेश्वर।
Yes, you are worthy. प्रभु तपाईँलाई धन्यवाद छ।
यो बिहानी प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ।
तपाईँको नामलाई उचाल्छौँ।
तपाईँ यस्तो खालको परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले हाम्रो जीवनको पहिलो दिनभन्दा पनि आमाको गर्भमा हुँदादेखि नै हाम्रो अन्तिम दिनसम्म तपाईँ जान्नुहुन्छ।
Yes, Lord. तपाईँ परमेश्वरलाई आराधना गर्छौँ।
यस जीसस, हामी सबै हाम्रो मनको कुराहरूलाई परमेश्वर कहाँ खोल्दैछौँ, आफ्नो मुखहरूलाई खोल्दै। मानिस जस्तो परमेश्वर हुनुहुन्न कि हामी कतिवटा कुरा लुकाउन सक्छौँ, तर उहाँ त हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो आमाले भन्दा पनि गहिरो प्रेम गर्नुहुने परमेश्वर। उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत।
Yes, Lord. तपाईँसँग हामीले अनन्तको प्रीत प्रभु साटेका छौँ। त्यो परमेश्वर सदाको लागि तपाईँसँग त्यो सम्बन्ध गाँस्नलाई परमेश्वर तपाईँसँग अनन्त अनन्तसम्मको लागि त्यो प्रीत हामी गाँसेका छौँ। प्रभु तपाईँ कति असल हुनुहुन्छ। त्यो चोखो प्रीतमा
परमेश्वरको प्रेम यस्तो खालको प्रेम हो जुन प्रेममा कुनै पनि स्वार्थ छैन।
हामी आउन चाहन्छौँ। Yes, Lord.
निस्वार्थ प्रेम तपाईँ र मलाई उहाँले गर्नुहुन्छ।
Hallelujah.
हुनसक्छ मानिसको प्रेम
Yes, Jesus.
बदलिरहने छाया जस्तो हुनसक्छ, सायदै जिन्दगीको एउटा मोडमा पुग्दै गर्दाखेरि मानिसले त्यो प्रेम घटाउन सक्छ, निस्किन सक्छ, सम्बन्धबाट। तर तपाईँ यस्तो प्रेमी परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न। हाम्रो अनन्तसम्मको प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो परमेश्वर अति नै प्रेमिलो हुनुहुन्छ प्रियहरू। तपाईँले चिप्लिनु हुनु अघि, तपाईँको पाइला चिप्लन अघि परमेश्वर जान्नुहुन्छ। एकपल्ट फेरि पनि हामी परमेश्वरको त्यो प्रेममा फर्कौँ प्रियहरू, किनभने उहाँको प्रेम सिद्ध छ, निस्वार्थ छ, कहिले पनि नत्याग्ने, कहिले पनि नछोड्ने। त्यो प्रेमलाई नगुमाउँ प्रियहरू। संसारको कुराहरूसँग, केही समयको लागि मनोरञ्जन दिने कुराहरूसँग त्यो प्रेमलाई नसाटौँ हामी। यदि मण्डली फेरि पनि उहाँको प्रेममा फर्की आउने हो भने परमेश्वरले जस्तो स्वर्गमा इच्छा गर्नुहुन्छ यस पृथ्वीमा उहाँले पुरा गर्न सक्नुहुन्छ प्रियहरू। उहाँले अझै पनि त्यो प्रेममा हामीलाई फर्काउन चाहनुहुन्छ, बोलाउन चाहनुहुन्छ। हालेलुया परमेश्वर।
Yes, Jesus.
जसरी परमेश्वरले, प्रभु येशू ख्रीष्टले आफ्नो चेला पत्रुसलाई सोधेका थिए, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? आजको बिहान परमेश्वरले हामी एक एक मण्डलीलाई सोध्नुहुन्छ, के मलाई साँच्चै प्रेम गर्छौ? प्रियहरू, हामी निर्धक्क भएर भन्न सकौँ, ज्यू प्रभु, साँच्चै म तपाईँलाई प्रेम गर्छु। वचनले भन्छ, यदि मलाई प्रेम गर्छौ भने त मेरो आज्ञाहरू पनि तिमीहरूले पालना गर्नेछौ। अनन्त अनन्तलाई चोखो प्रियहरू, परमेश्वरसँग गाँसिएको प्रेम चाहिँ केही समयको लागि मात्र होइन, हाम्रो शरीर ढलुन्जेल मात्र होइन, हामीलाई राम्रो हुँदा मात्र होइन, तर यो प्रेम चाहिँ हाम्रो शरीरको र आत्माको बिछोड भइसके पछाडि पनि, मृत्यु पछाडि पनि अनन्तको लागि यो प्रेम हो प्रियहरू।
Thank you, Lord.
जुन प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ, जुन प्रेममा हामीलाई उहाँले बोलाउनु भएको छ, यो चाहिँ अनन्तको लागि हो प्रियहरू।
धन्यवाद तपाईँसँग त्यो अनन्तको प्रेम साट्ने
अनि यो कुरालाई हामी पक्रिराखौँ, कहिले पनि नछोडौँ।
तपाईँ कति महान हुनुहुन्छ।
महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको यो अतुलनीय प्रेमको कारणले गर्दाखेरि प्रभु, तपाईँसम्म फेरि पनि हामी जोडिन,
तपाईँको प्रेमलाई हामीले बुझेका।
हाम्रो जीवन तपाईँको त्यो अनन्ततासँग प्रभु गाँसिन हामीले पाएका छौँ। जीवनको पुस्तकमा नाम
Thank you.
तपाईँ परमेश्वरले लेख्नु भएको छ। तपाईँको वचनले तपाईँ आफैले भन्नुभयो, मेरो पिता कहाँ बस्ने घरहरू धेरै छन्, अनि एक दिन म त्यो घरहरू तयार पारेर तिमीहरूलाई लिन आउनेछु। हामी संसारमा मात्र होइन, तर अनन्तसम्म तपाईँसँगै हुनको लागि तपाईँले बोलाउनु भएको लागि धन्यवाद प्रभु। यो बिहानी तपाईँले फेरि पनि हामीलाई एकपल्ट तपाईँको प्रेमको गहिराईमा डुबुल्की मार्न दिनुभएको लागि धन्यवाद छ प्रभु। Thank you Jesus. हामीमा भएका हर कुराहरू प्रभु तपाईँकै हुन्, अनि हाम्रो जीवन नै प्रभु तपाईँकै हुन्। यो जीवनबाट प्रभु तपाईँलाई सदा सर्वदा महिमा गरिरहन सकौँ। यो आजको बिहानीको आराधनामा प्रभु तपाईँ महिमित बन्नुभएको छ, हामी विश्वास गर्छौँ। हामी कतिजनाको हृदयहरू प्रभु खोलिएको छ प्रभु तपाईँको निम्ति। तपाईँको प्रेममा मानिसलाई फेरि तपाईँले फर्काउनु भएको छ। धन्यवाद भन्छौँ तपाईँलाई।
यसरी नै प्रभु सदा सर्वदा हाम्रो जीवन रहुन्जेल तपाईँलाई आराधना, महिमा, प्रशंसा गरिरहन पाऊँ। Thank you Jesus. सारा आदर, महिमा, प्रशंसा हामी तपाईँलाई दिँदै प्रार्थना चढाउँछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन।
Amen. Amen.
हामी सबैजना आफ्नो स्थानमा बस्नेछौँ।